उहाँ आइसकेपछि चाहिँ मेयरको पावर चाहिँ यहाँसम्म हुन्छ भन्ने चाहिँ हामीलाई पनि जानकारी भयो भनौँ।
जानकारी।
केपी बा आउनुहुने रे होइन, त्यसैले उहाँ चाहिँ आउनुहुन्न भन्दै हुनुहुन्थ्यो।
ए भनेपछि अलि स्याड हुनुहुन्छ, मेयर साहबलाई हेर्नको लागि आउनु भएको छ जात्रामा होइन?
हजुर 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 एकदम।
गरे।
आज आउनुहुन्छ प्रधानमन्त्रीज्यू आउनुहुन्छ, राष्ट्रपतिज्यूहरू आउनुहुन्छ
जो जो आए पनि भुँडी भर्ने मात्रै हुन्।
होइन? मेयर साहब नआउँदाखेरि तपाईँहरूलाई खल्लो लागेन आज इन्द्रजात्रा?
होइन, खल्लो त लागिहाल्छ नि। अब त्यो प्रमुख व्यक्ति नै, अब महानगरपालिकाको प्रमुख व्यक्ति नै आज अनुपस्थिति भएपछि त हामीलाई खल्लो लाग्ने स्वाभाविक कुरा हो।
जनता चाहिँ मेयरलाई कुरेर बसिरहेछ।
जनता मेयरलाई कुर्या हो, राष्ट्रपति प्रधानमन्त्रीलाई मतलब छैन।
पपुल्यारिटी मेयरको छ, मेयरले काम गरेर देखायो, उसको लागि कुरिरहेछ।
फु गरेर उडाउँछु भन्नुभएको छ मेयर साहब जस्ता स्वतन्त्र व्यक्तिहरूलाई साथीहरूले।
अब फु गरेर उहाँले त फु गरेर ट्रेन पनि ल्याउनु भन्नुभएको थियो, रेल पनि ल्याउनु भन्नुभएको थियो होइन। अब घर घरमा ग्यासको पाइपलाइन पनि ल्याउनु भन्नुभएको थियो, खै अहिलेसम्म आइपुगेको छैन, कहीँ अड्क्यो कि बिचमा होइन। त्यो भनेर केही हुनेवाला छैन, काम गरेर देखाउनु पर्ने हुन्छ होइन।
राम्रो छ।
प्रत्यक्ष के अरे उहाँ प्रधानमन्त्री हुन पाउने भए म पनि हाल्थेँ।
म पनि हाल्थेँ है।
हो,
प्रधानमन्त्री भन्दा नि यहाँ चाहिँ मेयर साहब आउनुपर्छ भन्ने लाग्छ मेरो चाहिँ व्यक्तिगत तर्फबाट भन्दा।
किन प्रधानमन्त्रीलाई माया छैन भनेको जनतालाई?
होइन, देशको अभिभावक त हो, अहिले कार्यकारी प्रधानमन्त्री त हो, तर कामको हिसाब र यहाँको अलिकति प्रगति गरेको हिसाबले चाहिँ बालेन शाह आउनै पर्छ भन्ने लाग्छ मलाई।
आउनै भनेपछि आज मेयर साहब जात्रामा नआउँदा अलिक खल्लो हुन्छ।
होइन, खल्लो हुन्छ त्यो तरकारीमा नुन बिनाको तरकारी जस्तो चाहिँ हुन्छ।
अच्छा, न्यु रोडमा त तपाईँहरूले विकासको धुलो उडाउनु भयो, तर 84 भन्दा अगाडि नै फु गरेर केटाहरूलाई उडाइदिन्छौँ भनिराख्नु भएको छ नि।
कसरी उड्छ भने नि जनताले मान्यता दिएर यत्रो जिताउनु भएको हो मेयरलाई फु गरेर उडाउन सक्ने क्षमता छ र होइन?
भनेपछि बालेन शाहमाथि षड्यन्त्र हुन खोजेको हो, जनताले बुझिसकेको छ।
धेरै धेरै कुरा मैले भनिहालेँ नि, षड्यन्त्र होइन, महाषड्यन्त्र भइरहेछ।
अब
उसलाई मेयरको पदबाट हटाउनुको लागि नै यो गरिरहेछ। अहिलेसम्म यत्रो मतलब पाँच पाँचचोटि प्रधानमन्त्री भइसके, चार चारचोटि भइसके, उनीहरूले देशको लागि विकास आफ्नो ठाउँमा गरे होलान्, तर जनताको लागि त गरेको छैन नि। गर्छ भन्ने
मेयर साहबसँग सिक्न पर्ने हो प्रधानमन्त्रीज्यूले।
सिक्नै पर्यो नि, सिक्नु पर्ने। राम्रो कामलाई सदाले सानो बच्चाले सिकाए पनि केही फरक पर्दैन।
दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ। यतिखेर हामी बसन्तपुर छिर्ने गेटमा छौँ। आज इन्द्र जात्राको दिन के कस्तो छ माहौल, तयारी कस्तो हुँदैछ भनेर तपाईँलाई देखाउँदैछौँ। र इन्द्रजात्रा यतिखेर देख्न सक्नुहुन्छ भव्य रूपमा मनाउनको लागि धेरै जनताहरूको घुइँचो पनि लाग्न सुरु भइसकेको छ। टाढा टाढाबाट धेरै जनताहरू, धेरै भक्तजनहरू यहाँ दर्शन गर्नको निम्ति आइसक्नु भएको छ। अगाडि रथहरू पनि तयारी भइरहेको छ र एउटा कुराले भने यतिखेर सामाजिक सञ्जाल तताइरहेको छ। आज मेयर बालेन शाह इन्द्रजात्रा बहिष्कार गरेको अथवा उपस्थित नजनाउने भन्दाखेरि धेरै जनताहरू यतिखेर निराश भएको छन्। तर केही छैन दर्शकबिन, प्रधानमन्त्रीज्यू आउनुहुन्छ, राष्ट्रपतिज्यू आउनुहुन्छ, धेरै अतिथिज्यूहरू आउनुहुन्छ। आजको इन्द्रजात्रा कस्तो हुनेछ त्यो पनि हामी देखाउनेछौँ। र यो इन्द्रजात्रा भइराख्दाखेरि जनताहरू चाहिँ के भन्नुहुन्छ, जनताहरूको प्रतिक्रिया पनि लिनेछौँ। हामीसँग भिडियो हेर्दै जानुहोला दर्शकबिन। हामी अगाडितिर जाँदैछौँ जहाँ रथको तयारी गरिँदैछ। हामी जनताहरूसँग बुझ्नेछौँ साँच्चीकै के हो त इन्द्रजात्रा, के कसरी तयारी हुँदैछ र जनताहरू के भन्नुहुन्छ। यो बिचमा इन्द्रजात्रा भइराख्दाखेरि जनताहरूको प्रतिक्रिया लिनेछौँ। बुवाहरू पनि आउनु भएको छ। बा नमस्कार, नमस्कार, कहाँदेखि आउनुभयो?
हामी नुवाकोटबाट बाबु, हामी इन्द्रजात्रै हेर्न आयो बाबु।
नुवाकोट इन्द्रजात्रा हेर्नको लागि। इन्द्रजात्रा यहाँ कस्तो कतिको फरक पाउनुभयो काठमाडौँ अहिले?
एकदम राम्रो बनाएको।
राम्रो बनाएको छ अहिले।
हजुर,
देशका होइन सबै युवाहरूले भन्छन् नि बालेन शाह जस्ता युवाहरू हरेक ठाउँमा हुनु पर्यो,
यस्तो यस्तो 50 जना जन्मियो भने देश अर्कै हुन्छ।
देश अर्कै हुन्छ है।
हजुर हो,
होइन, पुरानो नेताले केही गरेनन् भने बा।
गरेनन् बा, गरेनन्, भुँडी भर्ने काम मात्रै गरे।
आज आउनुहुन्छ प्रधानमन्त्रीज्यू आउनुहुन्छ, राष्ट्रपतिज्यूहरू आउनुहुन्छ,
जो जो आए पनि भुँडी भर्ने मात्रै हुन्।
तर बालेन शाह चाहिँ नआउने भयो। प्रधानमन्त्रीज्यूलाई म नमस्कार गर्दिनँ, स्वागत गर्दिनँ, कामै नगर्ने प्रधानमन्त्रीलाई किन स्वागत गर्ने भन्नुहुन्छ क्या मेयर साहबले?
हो, ए हो, ठिक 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 हो बाबु। ल, जे भन्नुभयो राम्रो भन्नुभयो।
ठिक हो, के भन्नुहुन्छ मेयर साहबलाई? ल तपाईँ काठमाडौँ महानगरमा हुनुहुन्छ अहिले, धन्यवाद भन्नुहुन्छ।
म त धन्यवाद भन्छु। हजुर,
केपी शर्मा ओलीज्यूलाई के भन्नुहुन्छ प्रधानमन्त्रीज्यूलाई?
मलाई त्यति मन पर्दैन बा।
मन पर्दैन? फरक पार्टी भएर हो कि काम नगरेर?
होइन होइन, पार्टी जुनसुकै भए नि हामीलाई के हुन्छ?
के भन्नुहुन्छ त? इन्द्र जात्राको अवसरमा छौँ आज हामी।
हामी अब के गर्ने, एनी how दिन बिताऊ बाबु, के गर्नु छ र?
होइन दिन बिताउ।
जति जति गाली गरे नि हुने काम वा केही छैन, होइन त?
हो, हुँदैन।
हामीले गाली गरेर केही हुन्छ? हुँदैन। त्यस भावनाले अब
नुवाकोटतिर के छ बालेन शाहको चर्चा?
ठिक छ, एकदम राम्रो छ।
राम्रो छ?
प्रत्यक्ष के अरे उहाँ प्रधानमन्त्री हुन पाउने भए म पनि हाल्थेँ।
म पनि हाल्थेँ है, त्यो जोस छ है।
हो हो, छ बा, छ बा, छ।
ल हुन्छ बा, हस्, शुभकामना, हस्, धन्यवाद।
ल ल, धन्यवाद।
हस्, जनताहरूसँग पनि प्रतिक्रिया लिइरहेका छौँ। धेरैजना यहाँ इन्द्रजात्रा मनाउनको लागि आउनुभएको छ। विदेशी पर्यटकहरू पनि आउँछ। जात्रा भनिसकेपछि, संस्कृति भनेपछि उहाँहरू पनि छक्कै पर्नुहुन्छ। यो होइन उहाँहरूको देशमा हुँदैन र नेपालमा अथवा काठमाडौँमा भइराख्दाखेरि ओहो होइन, संस्कृतिको सहर काठमाडौँ भनेर चिन्छौँ, मोठ मन्दिरको सहर काठमाडौँ भनेर चिन्छौँ। र यतिखेर थोरै कुराकानी गरौँ इन्द्र जात्राको विषयमा। नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो नाम पूर्णिमा लामा हो, म भक्तपुरबाट।
कहाँबाट आउनुभयो? भक्तपुरबाट।
हजुर,
भक्तपुर पनि होइन, जात्रै जात्राको सहरै हो भक्तपुर पनि। आज जात्रा हुँदैछ, विशेष इन्द्र जात्रा। इन्द्र जात्रा हेर्न आउनुभयो कि घुम्न?
जात्रा हेर्ने हो।
जात्रा हेर्न।
हजुर,
कतिको मनपर्छ हजुरलाई इन्द्र जात्रा?
मन त पर्छ, तर यसरी धेरै चाहिँ आएको छैन। आज चाहिँ अब जात्रा हेर्ने भनेर आएको हो।
धेरैजना जात्रा सँगसँगै होइन प्रधानमन्त्रीज्यू, राष्ट्रपतिज्यू र मेयर साहबलाई हेर्न पनि आएको भन्दैछ।
स्पेसली त हो, तर उहाँ नआउनु हुने खबर छ त।
ए हल्ला हल्ला हो कि साँच्चीकै हो?
खै अब होइन, केपी बा आउनु हुने रे होइन, त्यसैले उहाँ चाहिँ आउनुहुन्न भन्दै हुनुहुन्थ्यो।
ए भनेपछि अलि स्याड हुनुहुन्छ, मेयर साहबलाई हेर्नको लागि आउनु भएको छ जात्रामा होइन?
हजुर हजुर हजुर, एकदम
कतिको काम गरेको छ बालेन शाहले काठमाडौँ सहरमा, के लाग्छ हजुरलाई? उहाँको टिमले भनौँ न,
धेरै राम्रो गर्नुभएको हो पहिलाको हेरिकन त। अब उहाँ आइसकेपछि चाहिँ मेयरको पावर चाहिँ यहाँसम्म हुन्छ भन्ने चाहिँ हामीलाई पनि जानकारी भयो भनौँ।
जानकारी भयो। अब प्रधानमन्त्रीज्यू कति पावर हुन्छ होला, कहिले देखाउने भन्छन् क्या केपी बालाई?
हजुर, त्यो त अब उहाँ बालेनज्यू प्रधानमन्त्री भइसकेपछि नै थाहा होला नि है।
थाहा होला है, केपी बाले गर्दैनन्?
हजुर, गर्दैनन्।
अब मेयर साहबले जसरी अहिले भन्नुभयो तपाईँले आफैले नि होइन थाहा पाइसक्नु भएको छ, मेयर साहब नआउने, केपी बालाई म स्वागत गर्दिनँ, प्रधानमन्त्रीज्यूलाई म स्वागत गर्दिनँ, उहाँ नआउने भन्नुभएको छ। यो डिसिजन कस्तो लाग्छ बालेन शाहको?
एकदम राम्रै हो, एकदम राम्रो।
राम्रो हो है? के गर्नुपर्ने थियो बालेनले ठ्याक्कै?
बालेन अब हुन त खासमा अब यो देश चाहिँ अब युवा पुस्ताको हातमा जानुपर्ने हो होइन, तर अहिले चाहिँ त्यस्तो छैन नि त।
अह अह
अब बालेनज्यू जस्तो मान्छे चाहिँ ठुलै पदमा हुनुपर्छ जस्तो लाग्छ है मलाई चाहिँ, राम्रो हुनको लागि।
हुनुपर्छ। अह
अब यसमा स्कोप पनि छैन नि त अहिले युवाहरूको धेरै उसमा, त्यही भएर
अब 84मा फु गरेर उडाउँछु भन्छन् कतिपयले बालेन जस्तो साथीहरूलाई,
अब उडाउँछ होइन, उडाउनु चाहिँ पर्ने उहाँलाई चाहिँ बरु पाए त उडाउनु हुन्थ्यो।
माथितिर उडाउने होइन, मेयरबाट सिधै प्रधानमन्त्री बनाउने चाहना छ युवाहरूको।
हजुर, एकदम हो, एकदम।
के भन्नु चाहनुहुन्छ मेयर साहबको टिमलाई नै समग्रमा इन्द्र जात्राको अवसरमा सबै जनताहरूलाई पनि?
होइन, उहाँको काम चाहिँ एकदम राम्रो छ होइन। अब आगामी दिनहरूमा नि यस्तै राम्रो कामहरू भएको देख्न पाइयोस् र उहाँलाई अब योभन्दा ठुलो पदमा भएको चाहिँ हेर्न पाऊँ।
हुन्छ, हस्, धेरै धेरै धन्यवाद। भक्तपुरबाट हुनुहुँदो रहेछ, धेरै टाढा टाढाबाट आउनु भएको छ। नमस्कार, नमस्कार हजुर, कहाँबाट आउनुभयो?
नमस्ते हजुर, म चाहिँ नुवाकोट जिल्ला बेलरगढी वार्ड नम्बर 3बाट सर।
कहाँबाट आउनुभयो? है, बसन्तपुरमा आउनु भएको छ, आज इन्द्र जात्रा छ, कतिको माहौल कस्तो लाग्यो हजुरलाई?
माहौल शान्तिपूर्ण छ, रमाइलो एकदम एकदम।
सरसफाइ कस्तो छ?
पहिलाको भन्दा एक वर्ष अगाडि आउँदाखेरि चाहिँ एकदम अलि उ लाग्थ्यो, अहिले चाहिँ एकदम राम्रो छ सर।
अब सबैजना आउनुहुन्छ, प्रधानमन्त्रीज्यू आउनुहुन्छ, आज राष्ट्रपतिज्यू आउनुहुन्छ, मेयर साहब चाहिँ नआउने भनिरहेको छ, यहाँ हल्ला छ।
तर प्रधानमन्त्री भन्दा नि यहाँ चाहिँ मेयर साहब आउनुपर्छ भन्ने लाग्छ मेरो चाहिँ व्यक्तिगत तर्फबाट भन्दा।
किन प्रधानमन्त्रीलाई माया छैन भनेको जनतालाई?
होइन, देशको अभिभावक त हो, अहिले कार्यकारी प्रधानमन्त्री त हो, तर कामको हिसाब र यहाँको अलिकति प्रगति गरेको हिसाबले चाहिँ बालेन शाह आउनै पर्छ भन्ने लाग्छ मलाई चाहिँ।
आउनै पर्छ। किन बालेन शाहले यति धेरै माया गर्छन् जनताले?
होइन, सबभन्दा ठुलो कुरो व्यक्ति भन्दा नि उहाँको काम विचारलाई चाहिँ सम्मान गर्नुपर्छ जस्तो लाग्छ सर मलाई त।
भनेपछि आज मेयर साहब जात्रामा नआउँदा अलिक खल्लो हुन्छ,
होइन, खल्लो हुन्छ त्यो तरकारीमा नुन बिनाको तरकारी जस्तो चाहिँ हुन्छ सर।
सरकार जस्तो हुन्छ। के भन्नुहुन्छ मेयर साहबलाई जुन अहिले डिसिजन लिनु भएको छ उहाँले होइन, प्रधानमन्त्रीज्यूलाई म स्वागत गर्दिनँ, म बरु जात्रामा आउँदिनँ भन्नुभयो?
होइन, त्यसो प्रधानमन्त्रीलाई स्वागत गरिदिनु भन्नुभन्दा नि अब त्यो चाहिँ अपमान गरे जस्तो हुन्छ होइन। स्वागत त गर्नुपर्छ नै। अब उहाँ बिजी भएर नआउनु भयो भने छुट्टै कुरा हो, तर सकभर चाहिँ उहाँले टाइम मिलाएर चाहिँ आउनुपर्छ भन्न चाहन्छु सकेसम्म।
ओ सकेसम्म जनताहरूको लागि पनि आउनु पर्यो।
एकदम एकदम एकदम
अरू पार्टीगत कुरा, खुट्टा तान्ने कुरा होइन, प्रधानमन्त्री राष्ट्रपति भन्ने छुट्टै कुरा छ, तर जनताले बालेनलाई खोजेका छन् बसन्तपुरमा इन्द्र जात्रामा।
एकदम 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 एकदम।
के कामले मन जित्यो तपाईँको बालेन शाहले?
मेन कुरो उहाँको एक त उहाँ आफू क्यापेबल हुनुहुन्छ होइन, अब सिभिल इन्जिनियर, एक त उहाँ एकदम फरवार्ड होइन, ढुक्क उहाँ आफू कन्फिडेन्ट हुनुहुन्छ, कसैको भरोसामा होइन, उहाँ आफै आत्मनिर्भर हुनुहुन्छ। त्यो भएको हुनाले चाहिँ जनताले उहाँलाई खोजिरहनु भएको छ, राम्रो काम गरिरहनु भएको छ।
केपी बालाई के छ सल्लाह सुझाव सन्देश राष्ट्रपतिज्यूलाई सबैलाई?
अब यस्तो उहाँ अब उमेर पुग्ने मान्छे है, उहाँले अब युवाहरूलाई हस्तान्तरण गरेर उहाँले सुझाव सल्लाह दिने र दिनुभए चाहिँ राम्रो हुन्छ।
हुन्छ, हस्, धन्यवाद सबैलाई, धन्यवाद। इन्द्र जात्राको पक्कै पनि शुभकामना। हामीले जनताहरूसँग कुराकानी गर्दैछौँ र साँच्चीकै आज नमस्कार हजुर, नमस्कार, आराम हुनुहुन्छ? ल ल, पक्कै पनि दर्शक यतिखेर इन्द्र जात्राको आज हामीले कभर गर्दैछौँ र धेरै देख्न सक्नुहुन्छ भक्तजनहरू आइसक्नु भएको छ, टाढा टाढाबाट आइसक्नु भएको छ। र अभियन्ता सर हुनुहुन्छ, शिव कर्मचारी सर नमस्कार।
नमस्ते।
कतिको लागिरहेछ इन्द्र जात्रा हजुरहरूलाई?
इन्द्रजात्रा अहिले लागिरहेछ। हस्,
प्रधानमन्त्रीज्यूलाई राष्ट्रपतिज्यूलाई स्वागत गर्ने मेयर साहब त नआउने कुरा छ।
अब त्यो मेयर साहब आउनुहुन्छ कि हुन्न हामीलाई थाहा भएन होइन। अब खास हामी चाहिँ जनता चाहिँ मेयरलाई कुरेर बसिरहेछ।
जनता मेयरलाई कुरा हो, राष्ट्रपति प्रधानमन्त्रीलाई मतलब छैन।
पपुल्यारिटी मेयरको छ, मेयरले काम गरेर देखायो, उसको लागि कुरिरहेछ। अब प्रधानमन्त्री राष्ट्रपति त 10-12 चोटि भइसक्यो मान्छे हो, उनीहरू त आउँछ जान्छ, त्यही हो कुरा चाहिँ।
त्यही हो। भनेपछि आज अलिक खल्लो पनि छ मेयर साहब नआएको कारणले गर्दाखेरि हो।
त्यो त आउनु भएन भने अलिक खल्लो हुन्छ होइन, आउनु भयो भने राम्रो।
अलिक पहिला पहिला यतिखेर कतिको भिड हुन्थ्यो भन्नु छ?
ए भिड त यस्तै हो होइन, तर अहिले टाइम भएको छैन।
यस्तै हो।
अब 1-2 बजेतिर एकदम धेरै भिड हुन्छ यहाँ, पाइला राख्ने ठाउँ नै हुँदैन।
कतिको फरक भएको छ? हजुर त यहाँको लोकल हुनुहुन्छ, स्थानीय हुनुहुन्छ, बसन्तपुर क्षेत्रमा काठमाडौँ महानगरको नेतृत्वले कतिको काम गरेको छ?
अहिले सरसफाइमा राम्रै छ, पहिलाभन्दा पनि राम्रो छ। अब बनाउने ओर्ने त्यो बिग्रेको चिज बनाउने ओर्नेमा पनि एकदम राम्रो भइरहेछ। जहिले पर्छ त्यही बेला काम गर्ने, अब ठेकदारहरूदेखि लिएर त्यो सिस्टम अलिक चेन्ज गर्नुपर्छ जस्तो लाग्यो।
सिस्टम चेन्ज गर्नु पर्यो। अब मेयर साहबले के भन्नुभएको छ भने अब प्रधानमन्त्रीज्यूले त काम गरिराख्नु भएको छैन जस्तो लाग्यो रे उहाँलाई होइन, अनि म स्वागत गर्नै आउँदिनँ होइन, म इन्द्रजात्रा त एकदम माया गर्छु, सबै साथीभाइहरूले काम गरिराख्नु भएको छ, उपमेयर सुन्ता डङ्गोलले काम गरिराख्नु भएको छ, आसामान सङ्गतज्यूले जो संयोजक हुनुहुन्छ उहाँले पनि काम गरिराख्नु भएको छ, तर म स्वागत गर्न चाहिँ आउँदिनँ है भन्नुभएको छ, जनताहरूलाई सरी पनि भन्नुभएको छ र प्रधानमन्त्रीज्यूलाई अलिकता घोचेको पनि छ।
हजुर हजुर,
के भन्नुहुन्छ यो, कसरी बुझाएछन् जनताले?
त्यो उहाँहरूको आपसीको केही द्वन्द्व होला होइन, तर अगाडि
होइन बालेन शाहले ठिक गरे कि कस्तो गरे के बेठिक गरे भन्छन्।
होइन नि त्यो ठिक बेठिक भन्दा पनि अब भित्री कुरा राजनीतिक कुरा हामीलाई थाहा भएन, तर आउनुपर्ने थियो उहाँ, अब के कामवश आउनु भएन होला। त्यो मान्छेले अनेक व्याख्या चाहिँ गर्न अलि मिलेन, उहाँले डाइरेक्ट भन्यो भने चाहिँ कुरै हुन्थ्यो होइन, तर यो अनेक व्याख्या गरेर ए कारण त्यो कारण भन्दा पनि अब हेर्दै जाउँ के हुन्छ। अहिले टाइम छँदैछ, आउनै हुन्छ कि। अब इन्डियामा जानुभएको छ भने छ, इन्डिया भनेको धेरै टाढा होइन, आधा घन्टाको प्लेनको टिकट हो कि, अनि केही फरक पर्दैन, आउनु पनि हुन सक्नुहुन्छ, हेरौँ न।
होइन चित्त दुखाउनु भएर के प्रधानमन्त्रीज्यूले मेयर साहबलाई काम गर्नु दिएको छ कि छैन?
अब अहिले चाहिँ के बुझेछ
प्रधानमन्त्रीज्यूले जसरी अहिले विभिन्न ठाउँमा होइन खुट्टा तान्नेदेखि लिएर छिर्की लाउने भनेर जनताले कतिले बुझाएछन्, तपाईँले कसरी बुझाएको छ ल?
होइन, त्यो जनताले सबै कुरा बुझेछन्। अब यो न्यु रोडको फुटपाथ पेटीहरूको बारेमा पनि त्यतिको लफडा पर्यो, त्यो पार्टीगत र मेयर साहबको नै लफडा हो, मुद्दा पनि त्यही हिसाबले देखिरहेछ, सबै छर्लङ्गै छ, त्यो कसैलाई सम्झाउनु पर्ने आवश्यकता केही छैन, सबैले देखिरहेछ। मूल्याङ्कन हुन्छ यो कुराहरूको, सबै मूल्याङ्कन हुन्छ। मूल्याङ्कन कहिले हुन्छ भन्दाखेरि जनताको हातमा जब ब्यालेट बक्स आउँछ, जब भोट आउँछ, त्यो बेला जनताले मूल्याङ्कन गर्ने चिज हो। अहिले आएर भन्ने केही कसले केही भनेर केही फरक पर्दैन।
होइन फु गरेर उडाउँछु भन्नुभएको छ मेयर साहब जस्ता स्वतन्त्र व्यक्तिहरूलाई साथीहरूले।
अब फु गरेर उहाँले त फु गरेर ट्रेन पनि ल्याउनु भन्नुभएको थियो, रेल पनि ल्याउनु भन्नुभएको थियो होइन, अब घर घरमा ग्यासको पाइपलाइन पनि ल्याउनु भन्नुभएको थियो, खै अहिलेसम्म आइपुगेको छैन, काहीँ अड्क्यो कि बिचमा होइन। त्यो भनेर केही हुनेवाला छैन, काम गरेर देखाउनु पर्ने हुन्छ होइन, आफूलाई प्रुफ गर्न काम गरेर देखाउनु पर्ने हुन्छ। त्यो भनेर फु गरेर उडाउने यताउति भनेर केही हुनेवाला छैन।
अब के भन्नुहुन्छ त आज मेयर साहब आउनु भयो भने त सुनमा सुगन्ध होइन, तर आउनु भएन भने यदि मेयर साहबलाई के भन्नुहुन्छ तपाईँ?
हजुर, मेयर साहबलाई के भन्नुहुन्छ भने यहाँ उहाँ आउनु पर्ने थियो होइन, जस्तो कुरा पनि मान्छेले फेस गर्नुपर्छ, राम्रो होस् अथवा नराम्रो होस् होइन। मान्छे उहाँले अब आफ्नो व्यक्तिगत कारणले आउनु भएन होला, त्यसमा त केही छैन, तैपनि हाम्रो यो जात्रा पर्वले सबैले मनाउनुपर्छ, सबैले राम्रोसँगै मनाउनु पर्ने हुन्छ, किनकि यो एउटा पार्टीको एउटा समूहको जात्रा होइन, सबै नेपालीहरूको साझा जात्रा हो। देवी देउता भनेको सबैको साझा हुन्छ होइन, कसैले मान्ने कसैले नमान्ने भन्ने हुँदैन। सबैले जस्तै देवी देवताहरूले सबैलाई हेरेर हुन्छ, राम्रो काम गरेको नराम्रो काम गर्ने मूल्याङ्कन गरेर हुन्छ, त्यसरी नै अब नेता सबैको मूल्याङ्कन भइरहेछ होइन। अनि यो सबैको साझा हो, यहाँ आउनुपर्ने चाहिँ बाध्यता नै हो, जरुरतै छ कि आउनु चाहिँ पर्छ, किनकि देवी देवताहरू भनेको कसैलाई पनपक्ष गरेर गर्ने चिजहरू होइन होइन, सबैलाई समान तरिकाले हेर्नुहुन्छ। अब हाम्रो यो धार्मिक आस्थाहरू सांस्कृतिक भनेको सबैलाई बराबर तरिकाले नै हेरिन्छ।
हुन्छ, हस्, धन्यवाद हजुरलाई महत्त्वपूर्ण समय।
हस्, धन्यवाद सबैलाई।
दर्शक यतिखेर हामीसँग सम्पदा प्रेमी सामाजिक अभियन्ता राकेशजी हुनुहुन्छ। सर नमस्कार,
हजुर नमस्कार, जोजोलपा नमस्कार।
इन्द्र जात्राको शुभकामना।
हजुरहरूलाई पनि सबैले इन्द्रजात्राको धेरै धेरै शुभकामना। अरे आज इन्द्रजात्राको पावन अवसर, अनि यो ठाउँमा अब यो के रहेछ कस्तो रहेछ, विगतमा अब बालेनले त यो ठाउँलाई बनाउँछु भनेर गरिरहेको हो, अनि उहाँको काम के कस्तो भइरहेछ भन्ने त्यो निरीक्षण गर्नलाई पनि आएको हो।
ए निरीक्षण गर्नुभयो, के कस्तो छ यहाँ?
गरेँ
ठगी सगी पहिलाका जस्ता ठेकदारहरूले काममा अलिकता होइन जनता ठग्ने काम गरेको छ कि छैन?
हजुर,
हिँड्न सहज भयो, सबैले धन्यवाद दिइरहेछ।
एकदम एकदम।
पहिलाका साथीहरू खोइ विरोध गर्ने तपाईँहरूको साथीहरू?
अब विरोध गर्नेहरूले त गर्छन्, त्यो उनीहरूको आफ्नै हो होइन, तर हाम्रो अभियान चाहिँ विरोध गर्ने होइन, विकास गर्नेतिर हामी पऱ्यौँ। अनि यो चाहिँ सम्पदा क्षेत्र परेको हुनाले यसलाई चाहिँ अझै सुव्यवस्थित तरिकाले अझै राम्रो गर्नुपर्छ भन्ने हाम्रो मान्यता छ।
न्यु रोडलाई भ्यू रोड भनेर अब धेरैजना जनताहरू उत्रेका छन्, यहाँ घुइँचो लागिसकेको छ, एका बिहानै दसैँ पनि लागेर होला, आज जात्रा पनि भएर होला होइन? न्यु रोड भ्यू रोड हेरो हेरो लाग्ने भएको हो साँच्चीकै?
होइन यो भयो नि, भएकै हो नि त। तपाईँहरूले मिडियामा अब हेरिराख्नु भएको छ, यो सारा संसार जनताले हेरिराख्नु भएको छ। कति 14 अञ्चल 75 जिल्लाका अब सबै दिदीबहिनी दाजुभाइहरू यहाँ आएर किनमेल गर्छन्, किमिले गर्दाखेरि कति वातावरण सजिलो भएको छ। अनि त्यो त अब सबैले जगजाहेर कुरा हो नि, थाहा भएकै कुरा हो नि, जगजाहेर कुरा हो नि।
जगजाहिर कुरा हो। तर कतिपय साथीहरू अझै पनि के गरेर खोइ सिङ्को भाँचेको छैन, जहाँ त्यो टाइल हाल्दैमा के हुन्छ र ठुलो कुरा गर्ने भन्छन् नि बालेन शाहको काम हेरेर।
अब यस्तो हो, कुरा काट्ने मान्छेको कस्तो के हुन्छ भन्दाखेरि उसलाई कुरा नकाटेको त काममै बस्नै सक्दैन, त्यसलाई काटिहाल्छ क्या जसरी भए पनि। कुरा त काट्नु पऱ्यो नि। फेरि त्यसमाथि पनि अब कसैले राम्रो काम गरेको देख्यो भने त्यसलाई खुट्टा तानेर तलै झार्ने त कोसिस त गर्छ नि त, होइन, गरिरहेकै हुन्छ क्या। त्यसले गर्दाखेरि विकासलाई अब हामीले चाहिँ आफ्नो ठाउँमा परिभाषित गरेर पछाडि नपरौँ। अब हामी के बुझ्नु पऱ्यो भन्दाखेरि अब विकासको माध्यमले हामी अगाडि चिनाउनु पऱ्यो। त्यसै पनि सम्पदा क्षेत्र हो यो, त्यसै पनि चिनाजान परिचय त भएकै चिज हो।
हो।
यो न्यु रोड त पहिल्यैदेखि छ नि, तर पहिलेको न्यु रोडमा जुन पार्किङ थियो र अहिलेको न्यु रोडमा जुन पार्किङ व्यवस्था हटाइसकेपछि यो फुटपाथ आयो। अब यसको सौन्दर्यकरण, यसको सहजीकरण कसरी अगाडि बढ्छ भन्ने कुरा त छ नि त, भएकै छ, सच्चै रचेकै छ, रचेको हो।
अब इतिहास रचेको छ, साँच्चीकै हो। अहिले जनताले भनिरहेको छ नि इतिहासै रच्ने काम गरेको छ भनेर।
अब विकासको कुरामा अगाडि कुरा गर्दाखेरि चाइनामा मात्र यो त धेरै ठुलो विकास हुन्छ भन्थे, तर आज हाम्रो पालामा चाहिँ बालेनजी आउँदाखेरि यसरी राम्रो गर्नुभएको यो त हामीले प्रत्यक्ष आँखाले देखा हो नि त। हाम्रो नेपालले पनि गर्न सक्छ भन्ने कुरा त छ नि। चाह्यो भने के गर्न सक्दैन हामीले पनि गर्न सक्छौँ हो। यो पनि त 2 महिना 3 महिनामा यति फराकिलो बनेको त अहिले हो नि त, होइन। त्यसले गर्दाखेरि चाह्यो भने युवा शक्तिले आफ्नो शक्ति जगाउन सक्छ। यो सानो झिल्को मात्र हो। अब आगो बाल्नुपर्छ भन्ने हाम्रो सोच हो।
अब आगो बाल्ने, अब तपाईँहरू आगो बाल्ने भन्दैछु, तपाईँहरूलाई पानी पानी बनाउँछु भनेर लागि परिराख्नु भएको छ।
अब आगो बाल्नुपर्छ
न्यु रोडमा त तपाईँहरूले विकासको धुलो उडाउनु भयो, तर 84 भन्दा अगाडि नै फु गरेर केटाहरूलाई उडाइदिन्छौँ भनिराख्नु भएको छ नि साथीहरूले।
होइन, त्यसरी होइन कि अब यो विकासको माध्यममा भनेको भए मैले राजनीतिकरण गरेको छैन। मैले के भन्नु खोजेको होइन, कसरी उड्छ भने नि जनताले मान्यता दिएर यत्रो जिताउनु भएको हो मेयरलाई फु गरेर उडाउन सक्ने क्षमता छ र यसो गरेर हेर्नुहोस् न, को उड्छ भन्ने कुरा त देखाइहाल्छ नि।
होइन, फु गरेर उडाउँछु भनिसके, के भन्नुहुन्छ?
त्यसले गर्दाखेरि मैले के भन्छु भने अबको मैले आगो बाल्नुपर्छ भनेको मतलब के हो भन्दाखेरि विकास प्रेमी हो हामी।
कस्तो आगो भन्नुहोस्।
अब विकासलाई हामी अगाडि बढाउने हो। यसरी जसरी बालेनले यो 24 वडामा जुन फराकिलो बाटो बनाएर अगाडि बढ्नु भयो नि, त्यस्तै अध्ययन गरिसकेपछि ठाउँ ठाउँमा यसरी नै विकास गर्दै अगाडि बढ्ने भन्ने त्यो मान्यताले भने हो मैले।
हो।
बालेन शाहको हामी पक्षमा छौँ। बालेन शाहले जे गर्नुहुन्छ राम्रै गर्नुहुन्छ, जनताको भलो गर्नलाई नै गर्ने हो। उसले चाहिँ आफ्नो व्यक्तिगत स्वार्थमा उसको आफ्नो पैसाको खर्च गरेर त्यो गराएको होइन, जनतालाई आफ्नो ठाउँमा
भनेपछि बालेन जस्तो मेयर तपाईँहरूले पहिला भेट्नु भएको थिएन स्थानीय जनताहरूले काठमाडौँ महानगरका?
होइन। बालेन जस्तो त आएको थिएनन्, पहिला पनि मेयरहरू थिए, तर गर्नु त उनीहरूको ठाउँमा गरे होलान्, तर यसरी देखाउने गरिकन पनि गरेको छैन है, गरेको छैन, गरेको छैन।
जनताको लागि गरेन साँच्चीकै?
जनताको लागि गरेको थियो, उनीहरूको त्यो पार्टीको तपाईँको आफ्नो आफ्नो समूह व्यक्तिलाई मात्र गर्यो क्या। बालेन शाहले चाहिँ नि जुन अहिले देखाएर गरिराख्नु भएको छ नि, यो चाहिँ कस्तो भन्दाखेरि जनतालाई देखाउने गरिकन गरे हो नि त।
हो।
विकास त यो हो नि, विकास भनेको के हो भन्दाखेरि यसरी हो भनेर देखाइरहेको छ कि तपाईँको, त्यही हो।
देखाइरहेको छ। अब आज इन्द्र जात्राको अवसर छ, प्रधानमन्त्रीज्यू आउँछ भने म उहाँलाई नमस्कार गर्न स्वागत गर्न आउँदिनँ भनेर मेयर साहब नआउने हल्लाले आज बसन्तपुर लगायत यो क्षेत्रमा अलिकति चहलपहल कम भएको हो भनेर जनताहरूले आकलन गरेको छ।
हजुर,
के हो ठ्याक्कै भन्नुहोस्।
अब यस्तो होइन, जनताको पछि कुरा हामी त सधैँ लाग्नै पर्छ
होइन, मेयर साहब नआउँदाखेरि तपाईँहरूलाई खल्लो लागेन आज इन्द्रजात्रा?
होइन, खलो त लागिहाल्छ नि। अब त्यो प्रमुख व्यक्ति नै, अब महानगरपालिकाको प्रमुख व्यक्ति नै आज अनुस्मृति भएपछि त हामीलाई खलो लाग्ने स्वाभाविक कुरा हो।
हो।
तर पनि उहाँको काममा अब आफ्नो ट्रेनिङमा जानुभएको छ, उहाँलाई धेरै धेरै शुभकामना, आफ्नो ठाउँमा फेरि गरेर आउनुहोस्, देश विदेशमा उहाँले नाम राख्नै भएको हो होइन। यसरी नै अब सदा हाम्रो नेपालको लागि चिना परिचय गर्दै अगाडि बढ्दै जाउँ भने मैले बालेन शाहज्यूलाई, मेयरज्यूलाई यो यहीँबाट शुभकामना दिन्छु होइन।
प्रधानमन्त्रीज्यू र मेयर साहबको लडाइँले जनता अहिले मारमा परेको छ भन्छन् नि, यसरी लडाइँ गरेर हुन्छ? मिलेर काम गर्नुपर्ने होइन राकेशजी?
अनि सुन्नुहोस् न, बालेनजीले कुन शासनमा काम गर्नुभएको छ, कुन ठाउँमा, कुन संविधानमा टिकेर काम गर्नुभएको छ? यही 2073 को संविधान होइन र भने होइन र? अनि ऊ के राजावादी हो र? राजतन्त्रमा उसले यो काम गरेर हो?
स्वतन्त्र युवा हो बालेन शाह।
सोध्नु, त्यही त, स्वतन्त्र युवा भएको हुनाले त भन्दैछु, केमा टिकेर उसले संविधान कुनमा छ अहिले हाम्रो 72-73 को संविधान होइन र भने त्यसमा त सबैलाई सुनिश्चित गरेर त छ नि। अनि संविधानमा टिकेर काम गर्ने मान्छेलाई यो बालेन शाहले गर्यो यो गर्यो भनेर त्यो केपी ओली हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले त्यो भन्नु मिल्छ? उनीहरूले नै सबैले लिएर आएको होइन भने यो संविधान कसले ल्याएको? जनताले ल्याएको हो होइन नि, होइन?
भनेपछि बालेन शाहमाथि षड्यन्त्र हुन खोजेको हो, जनताले बुझिसकेको छ अब।
धेरै धेरै कुरा मैले भनिहालेँ नि, षड्यन्त्र होइन महाषड्यन्त्र भइरहेछ। उसलाई मेयरको पदबाट हटाउनुको लागि नै यो गरिरहेछ।
होइन, जेल हाल्छुसम्म भनेको छ भनेर अस्ति भन्नुभयो धरान साम्बाङज्यूले।
सक्छ भने गर्नु सक्छ। संविधान अन्तर्गत टिकेर काम गर्ने मान्छेलाई उहाँलाई पर पुऱ्याउने भन्ने त्यो बाल थुन्ने या कुनै पदच्युत गर्ने त्यो भनेको चिज त उनीहरूले आफैले बन्चरो हान्ने, आफ्नो खुट्टा आफैमा बन्चरो हान्ने हो नि त। अब उहाँहरूले अहिलेसम्म यत्रो मतलब पाँच पाँचचोटि प्रधानमन्त्री भइसके, चार चारचोटि भइसके, उनीहरूले देशको लागि विकास आफ्नो ठाउँमा गरे होलान्, तर जनताको लागि त गरेको छैन नि। पार्टीको लागि, पार्टीका आफ्ना मान्छेहरूलाई, आफ्ना नातिगोताहरूलाई, इष्टमित्रहरूलाई, छरछिमेकीहरूलाई गरे होलान्, गरेको छैन भन्दिनँ होइन, तर आम नेपाली जनतालाई गराएको छ त भने खै त हामीलाई यहाँ स्वरोजगार दिएको खोइ, शिक्षा खोइ, स्वास्थ्य खोइ, बाटोघाटो खोइ, प्राथमिक आधार हुनु पऱ्यो नि, बिजुली खोइ, पानी खोइ, एउटा आधारभूत आवश्यकता त जनतालाई चाहेको चिज त मिट गर्नु पऱ्यो नि। गणतन्त्रमा यहाँसम्म आउँदाखेरि अधिकार छ भन्ने
अब के मेयर साहबसँग सिक्न पर्ने हो प्रधानमन्त्रीज्यूले?
सिक्नै पऱ्यो नि, सिक्नु पर्ने। राम्रो कामलाई सदाले सानो बच्चाले सिकाए पनि केही फरक पर्दैन। राम्रो कामको लागि त्यो बुढापाका हुँदैमा राम्रो होइन क्या, सिक्नुपर्छ, बच्चासँग पनि सिक्नुपर्छ, ठुलो बडासँग पनि सिक्नुपर्छ, तर राम्रो सिक्नु पर्यो।
हो
बालेन शाह भनेको अहिले भर्खर आएको, यो भर्खर देश विकास गर्नलाई आएको एउटा ठिटो।
हो हो
अब केपी ओली भनेको यिनीहरू किडनी फेल, दुईवटा किडनी फेल, झन्डै झन्डै निम्न लागेको बत्ती होइन। कमसेकम हाम्रो इच्छा के हो भन्दाखेरि बालेन शाह अहिले जसरी काम गरिरहेछ त्यस्तै यिनीहरूले पनि यति नै राम्रो काम गरेर गएको भए त हाय त हुन्थ्यो होला नि। आज किन हाय भएन त? प्रधानमन्त्रीज्यूहरू अहिले जति पनि छन् उनीहरू पालो पालो तिनचोटि चारचोटि होइन, तिनटा पार्टीले चाहिँ घेराबन्दीमा राखेर देश चलाइराखेको त छ नि विगत 17 वर्षदेखि। हामीले त यही हेरेर हो नि त होइन। अब बालेन जस्तो एउटा स्वतन्त्र व्यक्ति आएर देशलाई राम्रो गर्छु, म जनतालाई राम्रो गर्छु, उनीहरूलाई स्वरोजगार दिन्छु, संस्कृति परम्परा भाषा धर्म आफ्नो ठाउँमा मौलिकता संसारभरि चिनाउँछु भनेर काम त गरिरहेको हो नि। भनेको मतलब के भन्दाखेरि उहाँहरूले अब विकास गर्न सक्नुहुन्न। अब ठ्याक्कै भन्नु पर्दाखेरि यस्तै स्वतन्त्र मेयरहरू अब 20-50 जना आउनु पर्यो अनि देशले विकास गर्नु पर्यो।
हुन्छ, हस्, धन्यवाद हजुर, धन्यवाद।